साथीहरू, एकैछिन उहाँ बुवाको कुरा सुनौ है त।
ल गजबको कुरा सुन्यो। आज मेरो एरियातिर काङ्ग्रेस भोट माग्न आएको हो। काङ्ग्रेस भोट माग्न आउँदाखेरि काङ्ग्रेसका दुई चारजना नेताहरूले लोली मिलाएर के भन्यो भने काङ्ग्रेस अब सुध्रियो, काङ्ग्रेस अब सुध्रियो, हामीलाई भोट दिनुहोस्, हामी केही गर्छौँ, गरेर देखाउँछौँ भनेर भन्यो। भनेपछि काङ्ग्रेस बिग्रेर खत्तम भएको त रहेछ नि त, उसैले स्वीकारे होइन, हो कि होइन? बिग्रिया रहेछ अनि काङ्ग्रेस सुध्रियो भने यो बिग्रिया काङ्ग्रेसलाई सुधार्नलाई अब कतिपटक यसलाई सुधार्नलाई चाहिँ मौका दिने, अब मौका दिने होइन। कोही पहिला चाहिँ कसले भनेको थियो नोट not again भनेको थियो, काङ्ग्रेसलाई सुधार्ने होइन, काङ्ग्रेसलाई अब चाहिँ कारवाही गर्ने। के को सुधार्ने? 5 पटक, 6 पटक, 7 पटक, 8 पटक, 10 पटक सुधार्ने भन्ने हुन्छ? ए बाबा, काङ्ग्रेसले आफ्नो पार्टीभित्रको अलिकति कोठालाई चेन्ज गरे हो, रङ रोगन मात्रै गरे हो, मान्छे त्यही हो, प्रविधि त्यही हो, बानी त्यही हो, काङ्ग्रेसमा सुध्रिने भन्ने कुरो केही पनि छैन। यो कुरो याद गर्नुहोस् है सबैजनाले। कतिचोटि भ्रममा पर्ने जनताहरू पनि अब त काङ्ग्रेसलाई भोट हाल्न लाग्दाखेरि पनि, काङ्ग्रेसलाई एमालेलाई पनि भोट हाल्न लाग्दाखेरि भोट हाल्छ भने त्यो मान्छेले हातमा आफैले आची गरेको आची हातमा दलेर अनि भोट हाल्न गयो हुन्छ कि। यति हुँदा पनि बुझेन भने आफ्नै आची हातभरि डल्ने, त्यसलाई क्रिम मान्नु। हामी काङ्ग्रेस र एमालेका यस्ता यस्ता हौँ होइन, यिनीहरू काङ्ग्रेस एमाले माथि समर्पित हौँ, यस्तो राम्रो भोटलाई हामी यताउतिले गर्दैनौँ, आफूले आची गरेको आची चाहिँ हातभरि लाउने र अनि छाप लाउन जाने, त्यो गरे हुन्छ, अरू गरेर हुँदैन। यदि काङ्ग्रेस एमालेलाई भोट हाल्ने हो भने।